नमस्कार, ई संचार समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। बिमस्टेक बलियो बनाउन बौद्ध दर्शनको प्रवर्धन गरौँ, प्रधानमन्त्री देउबा। माओवादी नेतृत्वमै नेपाल लोडसेडिङ मुक्त भएको हो, प्रचण्ड। एमालेसँग एक्लै चुनाव लड्ने आँट भएका राजनीतिक दल छैन, अध्यक्ष ओली। दुर्गा प्रसाईको चुनौती, माओवादी र एकीकृत समाजवादीले चुनाव जिते सन्यास लिएर वृन्दावन जान्छु। र युक्रेनका केही क्षेत्रमा हमला कटौती गर्ने रुसी घोषणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक क्षेत्रलाई जीवन्त र सङ्गठित बनाउन बौद्ध दर्शनको प्रवर्धन गर्नुपर्ने बताएका छन्। बिमस्टेकको पाँचौं शिखर सम्मेलनलाई आज बुधबार भर्चुअल माध्यमबाट सम्बोधन गर्दै देउवाले बिमस्टेक क्षेत्रलाई जोड्न बलियो आधार बौद्ध दर्शन भएको बताएका हुन्। उनले भने गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई जोड्ने बुद्धिस्ट सर्किटलाई छिट्टै सञ्चालनमा ल्याउनु पर्ने छ। त्यसैले उनले जलवायु परिवर्तनको सम्बन्धमा कडा कदम चाल्नुपर्ने पनि बताए। जलवायु परिवर्तनको सङ्कटले हिमाल र समुद्र बीचको जैविक सम्पर्कमा असर गरिरहेको भन्दै प्रधानमन्त्री देउवाले फर्कन नसक्ने गरी आउने सङ्कटभन्दा पहिले नै कडा कदम चाल्नुपर्ने बताएका छन्। कोभिड-19ले बिमस्टेक क्षेत्रमा पनि असर पारेकाले दिगो विकासमा लक्ष्य हासिल गर्न आर्थिक कार्यक्रम कार्यान्वयनमा तीव्रता दिनुपर्नेमा उनको जोड थियो। उनले भने बिमस्टेकले गरिबी योजना, यातायात सञ्चालन, आम जनता, इनर्जी र निजी क्षेत्रको लगानीमा व्यापक जोड दिनुपर्छ, उनले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रकै नेतृत्वमा नेपाल लोडसेडिङ मुक्त भएको दावी गरेका छन्। राप्ती नगरपालिकामा निर्माण भएको हर्दी विद्युत सबस्टेसनको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले अब नेपाली जनताको जीविकोपार्जनको मुख्य स्रोत नै बिजुली हुनुपर्ने बताएका छन्। प्रचण्डले नेपालको अपार जलस्रोतको भण्डारलाई ऊर्जा उत्पादनको क्षेत्रमा क्रान्तिकारी छलाङ मारिरहेको र यसलाई सरकारले ऊर्जा खानीको रूपमा विकास गर्नुपर्ने उल्लेख गरे। अथाह ऊर्जा उत्पादन, यसको बजारीकरण र विश्व बजारमा बिजुली बेचेर आर्थिक क्रान्ति गर्ने गर्दै समृद्धिको यात्रा तय गर्नुपर्छ, उनले भने। चितवन, मकवानपुर र नवलपुरलाई एकीकृत गरी विकास प्राधिकरण निर्माण गरी यस क्षेत्रको बृहत्तर विकास गर्ने योजनाका साथ आफू अगाडि बढिरहेको समेत बताए। विकासमा सबैको समान चिन्ता र चासोका साथ सामूहिक प्रयासले मात्र उपलब्धि हासिल गर्न सक्ने उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन बिना एमालेसँग चुनाव लड्ने हिम्मत नेपालमा कुनै पनि राजनीतिक दलसँग नभएको बताएका छन्। भक्तपुरमा अर्ग्यानिक तरकारी बजारको बुधबार उद्घाटन गर्दै एमालेसँग चुनाव लड्ने हिम्मत चाहिने बताए। ओलीले अहिलेको 5 दलीय गठबन्धनमा रहेका दलहरूलाई एक्ला एक्लै चुनावमा लड्ने हिम्मत नभएकै कारण गठबन्धन बनाएको बताए। उनले काङ्ग्रेसले एक्लै आउला कि भन्ने आश थियो, त्यो पनि डराएर गठबन्धनमा गएको दावी गरे। ओलीले भने एक्लै एमालेसँग लड्छु भन्ने सोच्नै सकिँदैन। हामीलाई पनि अलिकति हैसियत मिल्नेसँग चुनाव लड्न सजिलो हुन्छ। उनीहरू एक्लै भयो भने त हामीले कसरी चुनाव लड्ने, त्यसैले अब बल्ल हैसियत मिलेको छ। एमालेमा देशभर पार्टी प्रवेशको जनलहर आइरहेको देखेर अन्य दलहरू तर्सित भएको बताए। अन्य दलका नेता कार्यकर्ता रित्तिन लागेका छन्। हाम्रो पार्टी भरिन लागेको छ। यो जनलहर आगामी चुनावमा एमालेलाई विजय गराउनको लागि हो, अध्यक्ष ओलीले भने। नेकपा एमालेका नेता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई एक्ला एक्लै चुनावमा उत्रिन चुनौती दिएका छन्। प्रचण्ड र नेपालको पार्टीले एक्लै लडेर देशभरि एउटा सिट पनि ल्याउन नसक्ने उनको दावी थियो। उनले एकीकृत समाजवादीले एक मात्रै सिट जिते राजनीति र व्यवसायबाट सन्यास लिएर वृन्दावन जाने बताए। उनले भने उनीहरूले देशभरबाट एकै चुनाव लडेर एक मात्रै सिट जित्नुभयो भने म सबै राजनीति र व्यवसाय सन्यास लिएर वृन्दावन जानेछु। भक्तपुरको सूर्यविनायक स्थित सिपाटोलमा सञ्चालनमा ल्याएको तरकारी बजारको उद्घाटन कार्यक्रममा उनले आगामी निर्वाचनपछि सत्ता गठबन्धनका दलहरू कहाँ छन् भनेर केपी शर्मा ओलीले बनाएको धरहराको सबैभन्दा माथिल्लो तलाको बार्दलीमा चढ्नुपर्ने अवस्था आउने पनि टिप्पणी गरे। उनीहरू कहाँ छन् भनेर हेर्न निर्वाचनबाट केपी शर्मा ओलीले बनाएको धरहराको सबैभन्दा माथिल्लो तलाको बार्दलीमा चढ्नुपर्ने हुन्छ, उनले बताए। उनले भने प्रचण्डले काङ्ग्रेसको पुच्छर समातेर राजनीतिको वैतरणी तर्न खोजेको आरोप लगाए। प्रचण्डले 15 वर्ष पार्टी हाँक्दा पार्टीलाई घर न घाटको बनाउने कम्युनिस्ट पार्टीकै अपमान गरेको उनको तर्क छ। उनले भने न्यूनतम राजनीतिक नैतिकता पनि नराखी टाउकाको मूल्य तोक्ने वर्ग शत्रुसँग घाँटी जोड्नेलाई मैले धेरै टिप्पणी गर्नु छैन। उनीहरूलाई जवाब दिन प्रकाश सपुतको गीत 16 मिनेट नै काफी छ। राजनीतिक आफ्नो पेसा र रुचिको विषय नभए पनि देश र जनताका लागि केही हदसम्म काम गर्न सकिन्छ कि भनेर एमाले रोजेको उनको तर्क थियो।
अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 को बजेटले आर्थिक क्षेत्रमा सबै पक्षलाई समेट्न पर्ने बताएका छन्। उनले अर्थव्यवस्थाका सबै क्षेत्रमा महसुस गर्ने गरी नयाँ वर्षको बजेट तयारी भइरहेको बताए। नेपाल आर्थिक संघ, बैंक तथा वित्तीय संघ परिसंघ नेपाल र अर्थ मन्त्रालयको संयुक्त रूपमा आयोजना गरेको आर्थिक बहस कार्यक्रममा बोल्दै उनले किसानले आफ्नै बारीमा बजेट पसेको महसुस गर्ने दावी गरे। शर्माले आफ्नो चाहना सबै क्षेत्रका व्यवसायीले आफ्नो गोदाममा उज्यालो पसेको महसुस गरून् भन्ने रहेको भन्दै बजेट सबैको अपनत्व हुने गरी निर्माण भइरहेको बताए। अहिले अर्थतन्त्रका बारेमा धेरै कोणबाट चिन्ता भइरहेको भन्दै उनले बजेटले अर्थव्यवस्थालाई नयाँ रूप दिने दावी गरे। कृषि उत्पादन वृद्धि, आय प्रतिस्थापन, रोजगार सिर्जना, श्रम सिपको उचित व्यवस्थापन, विकास खर्चमा सुधार, सुधारिएको लगानीको वातावरण, निजी क्षेत्र मैत्री लगायतका विषयलाई प्राथमिकता दिएर बजेट निर्माण हुने उनको भनाइ। चालु आवकको 8 महिनामा कुल वैदेशिक व्यापार र निर्यातको हिस्सा 10% नागेको भन्दै उनले आगामी दिनमा यो तथ्याङ्कलाई थप सुधार गर्न उत्पादन वृद्धिको विकल्प नरहेको बताए। उनले बाह्य कारण अर्थतन्त्रमा असर परेको तर अर्थविदहरूले व्यक्तिगत रूपमा आफ्नो बारेमा नकारात्मक टिप्पणी गरेको समेत आरोप लगाए। चालु आवकको 8 महिनासम्ममा निर्यातले नयाँ कीर्तिमान राख्दै 1 खर्ब 47 अर्ब 74 करोड रुपियाँको निर्यात भएको थियो, जुन अघिल्लो वर्षको भन्दा 82.90% बढी हो। उनले व्यापार घाटामा कम गर्न थप के कस्ता काम गर्न सकिन्छ भनेर सुझाव समेत मागेका छन्। सुनको भाउ आज तोलामा 400 रुपियाँले घटेको छ। हिजो पनि सुनको भाउमा तोलामा 1300 रुपियाँले घटेको थियो। आज सुनको भाउमा तोलामा 98,800 रुपियाँ तोकिएको छ। यस्तै आज चाँदी पनि तोलामा 10 रुपियाँले घटेर 1360 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी सङ्घले जनाएको छ। सेयर बजारमा सकारात्मक माहौल देखिएको छ। सन् 2022 यता नेप्सेमा हरेक बुधबार करेक्सन भएको थियो। 12औं सातामा नेप्सेको बुधबारको करेक्सन रेकर्ड तोडिएको हो। आज नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। कारोबार भएका 13वटै उपसमूह उकालो लाग्दा लगानीकर्ता उत्साहित छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार सेयर कारोबार मार्फत नेप्से परिसूचक 40.68 अङ्कले बढेर 2568.25 बिन्दुमा पुगेको छ। नेप्से 1.61%ले बढेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 8.13 अङ्कले बढेर 480.06 बिन्दुमा झरेको छ। कुल 332वटा कम्पनीले 45,02,511 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 25 करोड 1,17,296 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। र रुसी उपप्रधानमन्त्री अलेक्जेन्डर फोमिनले आफ्ना फौजले किभ र चेर्निभ आसपासको क्षेत्रमा सैन्य गतिविधि घटाउन तयार रहेको बताएका छन्। रुसी वार्ता टोलीका प्रमुख भ्लादिमिर मेडिनस्काईले टर्कीको इस्तानबुलमा युक्रेनी अधिकारीहरूसँग अर्थपूर्ण वार्ता भएको बताएका बेला उपरक्षा मन्त्री फोमिनको भनाइ आएको हो। आजको अर्थपूर्ण छलफलपछि हामी सहमत भएका छौँ र समाधानको प्रस्ताव राखेका छौँ, जसअनुसार सन्धि सुरु गर्दै राष्ट्र प्रमुखहरूको बैठक विदेश मन्त्रीहरूसँग एकैसाथ गर्न सम्भव छ, मेदिन्स्कीले भने। प्रमुख रुसी वार्ताकारले अगाडि थपे, शान्तिको सम्भावना धेरै नजिक हुनेछ। युक्रेनी पक्षले अन्तर्राष्ट्रिय सुरक्षा ग्यारेन्टी अन्तर्गत स्थायी रूपमा तटस्थ राज्य बन्न तयार रहेको लिखित प्रस्ताव पेश गरेको उनले बताए। रुसी वार्ताकारले युक्रेनका अधिकारीहरूले राष्ट्रपति भ्लादिमिर पुटिन र राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच अन्तिम सम्झौतामा हस्ताक्षर गर्न चाहिरहेको पनि बताए। नेपाल, मलेसिया र पपुवा न्युगिनी बीचको त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले लगातार दोस्रो खेलमा जित हात पारेको छ। नेपालले बुधबार किर्तिपुर स्थित त्रिवी मैदानमा भएको खेलमा मलेसियालाई 6 विकेटले पराजित गर्यो। यसअघि नेपालले पहिलो खेलमा PNG पराजित गरेको थियो। जितसँगै नेपाल फाइनल नजिक पुगेको छ। मलेसियाले दिएको 115 रनको लक्ष्य नेपालले 4 विकेटको क्षतिमा 13.4 ओभरमै पुरा गर्यो। नेपालको जितमा आसिफ शेखले अर्धशतक प्रहार गरे भने उनले 57 रनको योगदान गरे। आसिफले 38 बलमा 7 चौका र 1 छक्का प्रहार गरे। आसिफको यो दोस्रो T20 अर्धशतक हो। उनले गत वर्ष त्रिवी मैदानमै नेदरल्यान्ड्स विरुद्ध अर्धशतक प्रहार गरेका थिए। अब नेपालले भोलि बिहिबार PNG प्रतिस्पर्धा गर्नेछ। यसअघि दुवै टिमले सुरुवाती खेलमा जित निकालेका थिए। हवस् त आजलाई यी सञ्चार समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। बिमस्टेक बलियो बनाउन बौद्ध दर्शनको प्रवर्धन गरौँ, प्रधानमन्त्री देउबा। माओवादी नेतृत्वमै नेपाल लोडसेडिङ मुक्त भएको हो, प्रचण्ड। एमालेसँग एक्लै चुनाव लड्ने आँट भएका राजनीतिक दल छैन, अध्यक्ष ओली। दुर्गा प्रसाईको चुनौती, माओवादी र एकीकृत समाजवादीले चुनाव जिते सन्यास लिएर वृन्दावन जान्छु। र युक्रेनका केही क्षेत्रमा हमला कटौती गर्ने रुसी घोषणा। हवस् त आजलाई यी सञ्चार समाचार सकियो। ताजा समाचारका लागि यी सञ्चार समाचार हेर्दै गर्नुहोला। नमस्कार।